नमस्ते सम्पूर्णमा 안녕하세요 है। म चाहिँ दिपेन्द्र केसी, दाङ तुलसीपुर ग्लोबल कोरियन भाषा केन्द्रबाट। तपाईँलाई चाहिँ आज मैले केही कुरा सिकाउँ भनेर यो भिडियो चाहिँ गराइदिएको छु। यसमा चाहिँ आज विशेष गरी चाहिँ यो अवलोकन गर्ने भन्ने मिनिङ पढ्नु भएको थियो तपाईँले, खुगेङ आधा र खल्लाम आधा भन्ने चाहिँ अवलोकन गर्नु भनेर पढ्नु भएको थियो। त्यसको बारेमा फरक के रहेछ भन्ने कुरा चाहिँ सिकाइदिन खोजेको छु र इम्पोर्टेन्ट पनि छ र भिडियो हेर्नु होला र ठिक लाग्यो भने मात्रै सब्सक्राइब गर्नु होला र ठिक लागेन भने त नगर्दा पनि हुन्छ र यदि ठिक लाग्छ भने त्यो सब्सक्राइब गरेर राख्यो भने अलमा थिचिदिनु भयो भने तपाईँलाई पछि यस्तै भिडियो मैले राखिरहेको हुन्छ र सहजताको लागि चाहिँ हो है। ल हेर्नुहोस्, यहाँ चाहिँ लेखिदिएको छु मैले खुगेङ आधा र अरू तल चाहिँ राख्नु। यहाँ हेर्नुहोस् खल्ला आधा रहेछ। यो खुगेङ आधा र खल्ला आधामा फरक के छ र यो कस्तो अवस्था प्रयोग गरिन्छ यो बुझ्नुपर्ने हुन्छ। त्यो बेला राम्रोसँग हेर्नु होला। खुगेङ आधा भनेको के हो यसको परिभाषा गराइदिएको छु। ल हेर्नुहोस्, अनौपचारिक रूपमा चाहिँ सामान्यतया पैसा नतिरी टिकट नकाटी चासो भएर रमाइलो वा अथवा रमाइलो र मनोरञ्जनका लागि गरिने अवलोकन भन्छ है। खुगेङ आधा भने कस्तो अवलोकन हो भनेर बुझ्नुपर्ने रहेछ। त्यो भनेको अनौपचारिक रूपमा सामान्यतया पैसा नतिरी, ल हेर्नुहोस् टिकट नकाटी चासो मात्रै राखेर है त्यहाँ के भएको रहेछ भन्ने जस्तो सोचेर चासो भएर ल हेर्नु रमाइलो र मनोरञ्जनका लागि गरिने अवलोकनलाई के भन्दो रहेछ, खुगेङ आधा भन्दो रहेछ भनेर बुझ्नु होला। अब यसमा के के पर्छ, यसमा के के राखिएको हुन्छ भनेर बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो कि ल हेर्नुहोस् सिजाङ हेर्छ, अब खुगेङ आधा, ल हेर्नुहोस् सिजाङ हेर्छ जो कि मूल गर्न अथवा सामानहरूलाई बजारमा चाहिँ जे चिज कुनै चिजहरूलाई चाहिँ अवलोकन गर्नु, अब त्यो बजारमा राखेको चिजहरू अवलोकन गर्दाखेरि तपाईँले पैसा तिर्नुपर्छ पर्दैन नि है। हो त्यही भएर त्यसलाई सामान्य बजारमा राखेको चिजहरू हेर्नु भनेपछि त्यस्तो अवस्था के लाग्दो रहेछ, खुगेङ आधा लाग्दो रहेछ, त्यो ख्याल गर्ने। त्यस्तै ल हेर्नुहोस् अर्को भनेको छ सामुल खुगेङ आधा भनेको साम भनेको के हो, जो सामुल आधा भनेको झगडा गर्नु भनेपछि मान्छेहरू झगडा गरिरहेका छन्, त्यो झगडा गरिरहेको तपाईँले हेर्नुहुन्छ भनेपछि त्यो झगडा मान्छेहरू लडिरहेका कुस्ती हानाहान गरिरहेका हुन्छन्, अब त्यस्तो बेला लडेको हेर्दाखेरि पैसा तिर्नुपर्छ भन्ने छैन है। त्यही भएर त्यसलाई सामुल के लाग्दो रहेछ, खुगेङ आधा लाग्दो रहेछ, त्यो ख्याल गर्नु होला। र अब अर्को हेर्नुहोस् जो कि आइदुरुन भन्छ, ल हेर्नुहोस् जो कि नोनुन गर्छु खुगेङ आधा भनेको छ। आइदुरुन भनेको चाहिँ आइदुरी भने बच्चाहरूले चाहिँ नोनु भनेको के खेल्ने है, आइदुरुन भनेको ठिक हुन्थ्यो त्यहाँ चाहिँ बच्चाहरू चाहिँ नोनु भनेको खेल्ने है, जो कि नोल्दा भने घुम्नु खेल्नु चाहिँ हुन्छ, नोनु गसुल खुगेङ आधा बच्चाहरू खेलिरहेको चिजहरूलाई तपाईँले हेर्नुहुन्छ भने त्यस्तो अवस्था के लाग्दो रहेछ, खुगेङ आधा लाग्दो रहेछ भनेर बुझ्नु होला। र अर्को हेर्नुहोस् जो कि छिबुल खुगेङ आधा भनेको छ। अब यहाँ त्योभन्दा पहिला माथि छ सागो हेन्जाङो खुगेङ आधा भनेको। सागो भनेको दुर्घटना भन्छ है, जस्तै दुर्घटना भएको ठाउँहरूलाई तपाईँले अवलोकन गर्ने त्यस्तो अवस्था के लाग्दो रहेछ, खुगेङ आधा लाग्दो रहेछ, त्यो ख्याल गर्नु होला। त्यस्तै ल हेर्नुहोस् अब यहाँ भनेको छ हेन्जाङ भनेको ठाउँ चाहिँ हुन्छ है, त्यो बुझ्ने। अब ल हेर्नुहोस् जो कि छिबुल खुगेङ आधा घर अवलोकन गर्नु, तपाईँ चाहिँ यो फुदोङसामा गएर चाहिँ घरहरू हेर्नुपर्ने हुन्छ, कोरियामा गएर चाहिँ घर खोज्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा घरलाई अवलोकन गर्दाखेरि पैसा तिर्नुपर्छ भन्ने चाहिँ छैन है। र छिबुल के गर्नु खुगेङ आधा, त्यो ख्याल गर्ने। र अर्को छुक्चे, यो छुक्चेमा चाहिँ अलिकति झुक्किनुहुन्छ तपाईँहरू है। त्यो छुक्चे भनेको के हो, महोत्सव हो यो चाहिँ, यो छुक्चे भने महोत्सव चाहिँ हो। अब छुक्चेनु खुगेङ आधा भने महोत्सवलाई अवलोकन गर्नु भन्छ, यो खल्लामा त लाग्नुपर्ने खुगेङ आधा छ भनेर सोध्नु होला। हाम्रो यहाँ चाहिँ अब महोत्सव लाग्छ नि त, यहाँको महोत्सव सोध्नुभयो त्यस्तो खालको सोध्नुभयो भनेपछि पैसा तिर्यो कि भन्ने सोध्नु होला, त त्यो चाहिँ नगर्ने। छुक्चे आउने बित्तिकै छुक्चेमा के लाग्दो रहेछ, खुगेङ आधा लाग्दो रहेछ, यो चाहिँ ख्याल गर्नु होला। तर बरु त्यहाँ छुक्चेभित्र महोत्सवभित्र कुनै पनि एउटा ठाउँहरू तोकिदिएर त्यस्तो ठाउँमा केही कार्यक्रमहरू कन्सर्ट त्यहाँ देखाइदिएको छ भने त्यस्तो अवस्थामा खल्लामा त लाग्छ। तर सामूहिक रूपमा छुक्चेलाई महोत्सवलाई हेर्दाखेरि तपाईँले के लाग्दो रहेछ, खुगेङ आधा लाग्दो रहेछ, त्यो ख्याल गर्नु होला। अनि ल हेर्नुहोस् नोरे छाराङ खुगेङ आधा भनेको छ। यो नोरे भनेको के छाराङ भनेको छ, यो नोरेको फिसुतान के भन्छ तपाईँलाई थाहा छ, खायो भन्छ है। नोरे र खायो भने उस्तै कुरा चाहिँ हो है, उस्तै उस्तै चाहिँ हो, ठ्याक्कै नभन्दा पनि। त्यहाँ नोरे छाराङ भनेको छ, ल हेर्नुहोस् यो चाहिँ गायन प्रतियोगितालाई चाहिँ होइन खुगेङ आधा अवलोकन गर्नु भनेको चाहिँ छ। सामान्यतया तपाईँले बाटोमा हिँड्दै गर्दा चाहिँ गायन प्रतियोगिता यसो तपाईँले त्यो हेर्नुहुन्छ, त्यस्तो अवस्थामा खुगेङ आधा लाग्छ। होइन भने यसको बारेमा बुझ्न चाहनुहुन्छ डिपली, त्यसलाई चाहिँ टिकटै लिएर त्यहाँ हेरेर के कस्तो हुँदो रहेछ, को कोले गर्दो रहेछन् भन्ने यसरी बुझ्न चाहनुहुन्छ, त्यस्तो अवस्थामा फल्लामा पनि लाग्छ, नझुक्किनु होला है। त्यसलाई हेर्नुहोस् जो कि उरी दुरो भन्छ, हेर्नुहोस् सौल भन्छ, हेर्नुहोस् यागेङ भन्छ, खुगेङ आधा खास छ भनेको छ। उरी दुरो हामीहरू चाहिँ सौलमा चाहिँ सौलको चाहिँ यो यागेङ भनेको चाहिँ रातको दृश्य भन्छ है। यो यागुन आधा रात्रि काम गर्नु भनेर पढ्नुभयो तपाईँले, त्यही भएर चाहिँ यो खेम्ची भनेको दृश्य हुन्छ, त्यही भएर यागेङ भनेको रातको दृश्यलाई चाहिँ हेर्नुहोस् खुगेङ आधा खास छ अवलोकन गर्न गयौँ भनेर चाहिँ छ। त्यसै ल हेर्नुहोस् वेगुइन दुरी भन्छ 전통 भन्छ हेर्नुहोस् जोगी माहरू खुगेङ आगो हेर्नुहोस् जोगी खुगेङ आगो इससयो भनेको छ। वेगुन दुरी भनेको छ कसले? विदेशीहरूले। वेगु भने विदेश हुन्छ, इन भने व्यक्ति। विदेशीहरूले छन्तोङ भनेको परम्परागत, माउल भनेको के हो? गाउँ। है, गाउँलाई चाहिँ खुगेङ आगो इससय अवलोकन गर्दै थिए भन्नु खोजेको चाहिँ छ, त्यो ख्याल गर्ने है। अनि हेर्नुहोस् जोगी छिङ्गु दुलगुवा भन्छ हेर्नु हामके जोगी फोम छुक्चेलो खुगेङ हेर्सयो। छिङ्गु दुलगुवा भन्छ हेर्नु साथीहरूसँग चाहिँ ल हेर्नुहोस् हामके सँगै फोम भन्छ छुक्चे भने वसन्तको महोत्सवलाई चाहिँ के गर्यौँ? खुगेङ हेर्सयो अवलोकन गर्यौँ भनेको चाहिँ छ। अथवा हेर्नुहोस् उरी दुर्मा भन्छ छुक्चे हेर्छ छन्तोङ हेर्नुहोस् जोगी मुयोङ हेर्नुहोस् खोङहरू फाल्लाम हेर्सयो भनेको छ। सर यहाँ खुगेङ आधाकोमा चाहिँ फाल्लामा तपाईँले किन राख्नुभयो भन्ने कुरा चाहिँ हुन्छ, यसमा झुक्किन सक्छ, विशेष ध्यान दिनु होला है। जस्तो कि ल हेर्नु यहाँ छुक्चे, यो छुक्चेलाई के लाग्छ भनेपछि छुक्चेलाई चाहिँ के लाग्छ? खुगेङ आधा लाग्छ है। यो छुक्चेलाई चाहिँ यसरी खुग्याङ लाग्छ, छुक्चेलाई चाहिँ खुगेङ लाग्छ। हेर्नुहोस् है, अब छुक्चे महोत्सवलाई चाहिँ अवलोकन गर्नु खुगेङ आधा हो, तर त्यहाँ महोत्सवभित्र चाहिँ ल हेर्नुहोस् छन्तोङ परम्परागत मुयोङ भनेको नृत्य हुन्छ है। मुयोङ भनेको के हो? नृत्य। तर त्यसको छुम भन्ने हुन्छ, छुम भनेको के हुन्छ? नाच हुन्छ। छुमुल छुदा भनेको के हो? नाच्नु हो। छुमुल ल हेर्नुहोस् यो वाला छुदा हुन्छ है, यो छुमुल छुदा भने नाच्नु हो। तर यो वाला छुदा भए के हुन्छ? यो छुदा त दिनु हुन्छ है, यो छुदा त दिनु हो, तर छुमुल छुदा नाच्नु। मुयोङ भनेको के हो? नृत्य। ल हेर्नुहोस् उरी दुर्मा चाहिँ हामीहरू चाहिँ छुक्चे हेर्छ महोत्सवमा चाहिँ छन्तोङ परम्परागत मुयोङ जो कि नृत्यको चाहिँ ल एउटा कन्सर्टलाई चाहिँ फाल्ला मेस के गर्यो? अवलोकन गर्यो। तपाईँ छुक्चेमा जानुहोस्, छुक्चे भनेको महोत्सवमा जानुहोस्, त्यहाँ पैसा नतिरेर हेरिदिनुहोस्, लागेको रहेछ मजाले गइदिनुहोस्, हेरिदिनुहोस्, छुक्चे हेर्नुहोस्। तर त्यो छुक्चेभित्र पनि ठाउँ तोकिएको हुन्छ। तपाईँले यहीँ नेपालमै बुझ्नुहुन्छ भनेपछि कुनै ठाउँमा छुक्चे चल्छ अनि महोत्सव भयो भने चाहिँ यहाँ चाहिँ पैसा तिर्नुहुन्छ, तर कोरियामा त्यहाँ चाहिँ पैसा तिर्ने होइन। तर त्यहाँभित्र नेपालमा हुन्छ नि यसरी कुनै ठाउँ तोकिएर त्यहाँभित्र चाहिँ कुनै जादु देखाउने छुट्टै पैसा उठाइरहेको हुन्छन्, बच्चालाई खेलाउने ठाउँ गराएर छुट्टै पैसा उठाइरहेको हुन्छ। त्यस्तै चाहिँ त्यो छुक्चेभित्र पनि परम्परागत एउटा नृत्यहरू चाहिँ देखाइरहेको छ भने, नृत्य एउटा कन्सर्ट देखाएको छ भने त्यस्तो अवस्था के लाग्दो रहेछ? फाल्ला मादा लाग्दो रहेछ। एकदमै ख्याल गर्ने है, यहाँनिर चाहिँ यो फाल्ला मादा भन्ने कुरा चाहिँ बुझ्नु होला है। यो चाहिँ के रहेछ? खुगेङ आधा। अवलोकन गर्नु सबै खुगेङ आधाको भयो। यो हेर्नुहोस् सिजाङेछ खुगेङ आधा, सामुल खुगेङ आधा, आइद्रो नुनगछु खुगेङ आधा, सागो हेन्जाङ खुगेङ आधा, छिबुल खुगेङ आधा, छुक्चेल खुगेङ आधा, नोरेदारङ खुगेङ आधा, यिनी चाहिँ खुगेङ आधा हुँदो रहेछ। भनेपछि यो छुक्चेमा चाहिँ खुगेङ आधा, तर छुक्चेभित्र कुनै काम गरिएको छ भने त्यसमा त्यसमा चाहिँ पैसा तिरेर गर्ने परम्परागत कन्सर्ट देखाइएको छ भने त्यसलाई के लगाउने? फाल्ला मादा लाग्दो रहेछ है। अब यो भइसकेपछि अब अर्को हेर्नुहोस्, ल अब हेर्नुहोस् यहाँ आएको छ फाल्ला मादा भन्ने आएको छ। अब फाल्ला मादा के के हुँदो रहेछ त भन्ने कुरा दिएको छ है। ल हेर्नुहोस् फाल्ला मादा, फाल्ला मादा भने के हो? अवलोकन गर्नु नै हो है। यो फाल्ला मादा अवलोकन गर्नु चाहिँ हो, तर कस्तो अवस्था कहाँ कहाँ प्रयोग गरिन्छ त्यो बुझ्नु इम्पोर्टेन्ट कुरा हुन्छ। ल हेर्नुहोस् फाल्ला मादा अवलोकन गर्न औपचारिक रूपमा गरिने ल हेर्नुहोस् अवलोकन प्राय पैसा तिरेर टिकट काटेर एकै ठाउँमा रही ध्यानपूर्वक जानकारी लिन वा मूल्याङ्कन गर्ने आदिको लागि गरिने अवलोकन भनेको चाहिँ छ है। यो पनि अवलोकन गर्नु चाहिँ रहेछ भनेपछि यो पनि के रहेछ? अवलोकन गर्नु चाहिँ रहेछ, तर पैसा तिरेर टिकट काटेर एकै ठाउँमा रही है, एकै ठाउँमा अड्डिएर यताउता घुमेर भन्दा पनि विशेष गरी एकै ठाउँमा रही सम्बन्धित ठाउँमा अड्डिए पैसा तिरी टिकट काटी गर्ने अवलोकन चाहिँ रहेछ। ध्यानपूर्वक जानकारी लिन वा मूल्याङ्कन आदिको लागि चाहिँ गरिने अवलोकन हो भने त्यसलाई के लाग्छ? खुगेङादा खल्लामादा फल्लामादा लाग्दो रहेछ, त्यो ख्याल गर्ने है। र फाङमुलग्वान फल्लामादा भनेको छ। फाङमुलग्वान भनेको सङ्ग्रहालय है, सङ्ग्रहालय के गर्नु? फल्लामादा अवलोकन गर्नु। त्यसैलाई हेर्नुहोस् येङवारू फल्लामादा चाहिँ येङवा भनेको फिल्मलाई के गर्नु? फल्लामादा अवलोकन गर्नु। अनि थुरामारू हेर्नुहोस् कि फल्लामादा ड्रामालाई, यो ड्रामा पनि के लाग्दो रहेछ? फल्लामादा अवलोकन गर्नु भन्ने चाहिँ हुँदो रहेछ। अनि हेर्नुहोस् उन्दोङ खेङ्गी भनेको छ, यो खेङ्गी भनेको चाहिँ प्रतियोगिता हुन्छ है, ख्याल गर्ने प्रतियोगिता है, प्रतियोगिता भन्ने ख्याल गर्नु होला। र प्रतियोगिता भनेपछि यसमा के लाग्दो रहेछ? फल्लामादा लाग्दो रहेछ। त्यसैलाई हेर्नुहोस् खोङ्गेनु फल्लामादा हेर्नुहोस् खोङ्गेन भनेको सार्वजनिक प्रस्तुति अथवा कन्सर्ट भन्छ, यसमा के लाग्छ? फल्लामादा लाग्छ। त्यही भएर यहाँ हेर्नुहोस् यसो गरेको थिएँ मैले चाहिँ फाङमुलग्वान यस जो कि ल हेर्नुहोस् छन्सी होहरू ल हेर्नुहोस् जो कि फल्लामा यस। अब ल हेर्नुहोस् यो फाङमुलग्वान यस भने सङ्ग्रहालयमा चाहिँ छन्सी हो भने चाहिँ छन्सी भनेको प्रदर्शन हुन्छ है, छेसी आधा छन्सी आधा प्रदर्शन गर्नु, फ्यौसी आधा प्रदर्शन सङ्केत गर्नु यसै लागेको हुन्छ।
ल हेर्नु, सङ्ग्रहालयमा चाहिँ छन्सी भयो भने यो प्रदर्शनको एउटा चाहिँ कार्यक्रमलाई चाहिँ हेर्नुहोस्, क्रियाकलाप कार्यक्रमलाई चाहिँ फाल्लामेसयो के गरे हामीले चाहिँ अवलोकन गर्यौँ भन्नु खोजेको चाहिँ छ। सङ्ग्रहालयमा अवलोकन गर्नु हो, त्यही भएर के लगाएको छ? फाल्लामादा लगाइएको छ, त्यो ख्याल गर्ने। अनि हेर्नुहोस्, मानिस सारामधुरुन अझ यावै लगेर जो कि उमा खोइरो फाल्लामारा वासयो भनेको छ। मानि धेरै मान्छेहरू चाहिँ यावै भनेको बाहिरी क्रियाकलाप भन्छ, त्यो ख्याल गर्ने। ल हेर्नुहोस्, उमाक वे भनेको उमाक भनेको सङ्गीतको कार्यक्रमलाई ल हेर्नुहोस् फाल्लामारा अवलोकन गर्न वासयो के अरे आए भन्नु चाहिँ छ, त्यो ख्याल गर्नु होला। अनि ल हेर्नुहोस्, नाजेनुमा चाहिँ हेर्नुहोस् छुक्चेरो भन्छ खुगेङ आएको, हेर्नुहोस् है, छुक्चे आउने बित्तिकै के आयो? खुगेङ आदा आएको छ, यसलाई चाहिँ ख्याल गर्नु होला। जसरी नाजेन छुक्चेरो खुगेङ आएको भनेको दिनमा चाहिँ महोत्सवलाई अवलोकन गरे र फामेनु भनेको रातमा चाहिँ छेगा मैले जो कि हाङगाङ एस भनेर तपाईँलाई थाहा छँदैछ, यो थाङ भनेको नदी, हाङ भनेको हाङगुकको हाङ कोरियन नदी है, हाङगाङ एस। ल जो कि फुलको नदीमा त ल हेर्नु, फुलको नदी भन्छ ल हेर्नुहोस्, फुलको नदी भनेको के रहेछ? यो रङ्गी चङ्गी बत्तीको प्रदर्शन भन्छ है। यो कोरियामा चाहिँ एकदम रमाइलो गर्छन् यति बेलामा चाहिँ है, यो फुलको नदीमा चाहिँ यो रङ्गी चङ्गी बत्ती प्रदर्शन भन्छ। माथि चाहिँ बत्तीहरूलाई फुटाल्ने अथवा त्यो माथि बत्तीहरू चाहिँ बाल्ने त्यो गरेको हुन्छ त्यो चाहिँ है। त्यही भएर जो कि फुलको नदीमा चाहिँ हेर्नुहोस् रङ्गी चङ्गी बत्ती प्रदर्शनलाई चाहिँ खुगेङ हेसायो भनेपछि जो कि नाजेनु भन्छ ल हेर्नुहोस् दिनमा चाहिँ छुक्चेर महोत्सवलाई चाहिँ खुगेङ जो कि खुगेङ आएको फामेनु भन्छ रातमा चाहिँ छेगा मैले हाङगाङ हेस ल कि फुलको नरीलाई के गरे खुगेङ हेस अवलोकन गरे। तर थारुन साराम दुरुङ भन्छ अन्य मान्छेहरू चाहिँ याखान छारी हेर्छ ल फुलको नरीलाई फाल्लाम हेसायो भनेको छ। भनेपछि ल हेर्नुहोस् यही फुलको नरीलाई चाहिँ यहाँनिर खुगेङ आदा लगाइदियो। तर अब हेर्नुहोस् हिँडेरै पनि यो ल हेर्नुहोस् यो फुलको नरीलाई के लगाइदियो? फाल्लामादा लगाइदियो। कसरी छुट्याउनु त सर हामीले भन्नुहुन्छ भनेपछि अब यहाँ माथि तपाईँले माथि पढिसक्नु भएको थियो जो कि नोरे छाराङमा यो नोरे छाराङ गायन प्रतियोगिता पनि खुगेङ आदा पनि लाग्छ फाल्लामादा पनि लाग्छ भने जस्तै त्यो फुलको नोरीलाई पनि खुगेङ आदा पनि लगायो फाल्लामादा लगायो। कसरी छुट्याउने भन्नुहुन्छ भनेपछि यो एकदमै त्यो सबै मान्छेहरूले चाहिँ एक ठाउँ जम्मा भएर त्यहाँ चाहिँ रङ्गी चङ्गी यो फुलहरूको यो बत्तीहरूको प्रदर्शन गरिएको एउटा खेल जस्तो भनौँ न, त्यो खेलिरहेका गराइरहेका हुन्छन्। तपाईँहरू बाटोमा यस्तै हिँड्दै गर्नुहुन्छ, त्यहाँ देखिहाल्नु मजाले हेर्नुभयो, अनि त्यसमा त्यो हेर्नुभयो खुगेङ आदा गर्नुभयो। तर त्यही चिजलाई चाहिँ कस्तो हुन्छ भने एकदमै रमाइलो हुन्छ माथि चाहिँ, अनि तिनीहरूलाई यहाँबाट चाहिँ सबै देखिन्छ है भन्ने तोक दिन्छ। जस्तो कि अब बाटोमा हिँड्दै गर्दा तपाईँ हेर्नुभयो भने त त्यहाँ सबै देखिँदैन नि त, कोही घरहरूले छेकिदिन सक्छ अथवा अन्य चिजहरू छेकिदिन सक्छ, माथिसम्म देखिँदैन, राम्रोसँग देखिँदैन। त्यस्तो अवस्था जहाँ भयो त्यहीँबाट हेर्नुहुन्छ तपाईँ, त्यस्तो अवस्था खुगेङ आदा गर्नुहुन्छ भने चाहिँ यहाँ एक खान भनेको छ क्या, तोकिएको अथवा बुकिङ गरिएको भन्छ नि त, तोकिएको ठाउँबाट निश्चित एउटा कुनै ठाउँबाट चाहिँ तपाईँले अवलोकन गर्नुहुन्छ भने त्यस्तो अवस्था के लाग्दो रहेछ? फाल्ला मादाको चाहिँ प्रयोग गरिँदो रहेछ भन्न खोजेको चाहिँ छ है। त्यसरी अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ फाल्ला मादा भनेको के हो र खुगेङ आदा भनेको के हो भनेको यसको नेपाली परिभाषा बुझ्नुभयो भने पनि तपाईँ तलको यिनी चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। त्यसको लागि म फेरि एकचोटि भनिदिन्छु, यहाँ हेर्नु होला। ल हेर्नुहोस्, यहाँ माथि भनेको छ खुगेङ आदा अवलोकन गर्नु अनौपचारिक रूपमा सामान्यतया पैसा नतिरी टिकट नकाटी चासो भएर रमाइलो र मनोरञ्जनका लागि गरिने अवलोकन भनेपछि खुगेङ आदा। र फाल्ला मादा भनेको चाहिँ ल हेर्नुहोस्, फाल्ला मादा भनेको जो कि औपचारिक रूपमा चाहिँ अवलोकन, जो कि औपचारिक रूपमा गरिने अवलोकन प्राय टिकट काटेर पैसा तिरेर एकै ठाउँमा रही ल हेर्नुहोस् ध्यानपूर्वक जानकारी लिन वा मूल्याङ्कन गर्न आदिको लागि गरिने अवलोकन हो भने त्यस्तो अवस्था के लाग्छ? फाल्ला मादा भन्ने चाहिँ लाग्छ है। ल बाँकी चाहिँ मैले भनि पनि सकेको छु, मजाले भिडियो चाहिँ हेर्नु होला र बुझि नै हाल्नुहुन्छ। अब अन्य कुराहरू चाहिँ म पछि पनि सिकाउँदै गर्नेछु। यति कुरा बुझ्नुभयो भने यो खुगेङ आदा के रहेछ र फाल्ला आदा के रहेछ भनेर मजाले बुझ्न सक्नुहुन्छ है। ध्यान दिएर हेर्ने, राम्रोसँग हेर्नु होला र एकदम महत्त्वपूर्ण पनि छ है, बुझ्नुपर्ने हुन्छ। ल ठिक छ, तपाईँलाई यो भिडियो कस्तो चाहिँ लागेको छ कमेन्ट चाहिँ गर्नु होला है, राम्रो लागेको छ राम्रो लागेको छैन, तर तपाईँलाई कस्तो खालको भिडियो चाहिएको छ हो त्यसको बारेमा चाहिँ कमेन्ट गर्नु होला, म त्यस्तो भिडियो ल्याएर आउनेछु। Thank you है, 감사합니다, धन्यवाद।